इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
मम्मी, मम्मी, ए मम्मी।
एकाले किन बोलाएको ल भन त?
दसैँको बेला छ, अलिअलि पैसा कमाउनु परेन हो, त्यही कुरा सल्लाह गरौँ भनेर बोलाएको।
पैसा कमाउने इच्छा त कसलाई हुँदैन र, तर कसरी कमाउने त्यो चाहिँ भन त।
कुरा के भने नि हजुर, मैले लङ्गुर बुर्जा खेलाउने विचार गरेको छु।
ए तिमीसँग लङ्गुर बुर्जा थाप्न हिँड भने मलाई?
कहाँ तपाईँलाई लङ्गुर बुर्जा थाप्न जाउँ भने हो र? अब मैले लङ्गुर बुर्जा थापे ठाउँमा चाहिँ प्रहरी गस्ती चाहिँ नपठाइदिनुहोस् भने क्या।
ए कुरो त्यसो पो, प्रहरी त गस्ती हिँडिहाल्छन् नि।
त्यही त, त्यता नपठाउनुहोस् भने क्या। यदि तपाईँले त्यता पठाउनु भएन भने म तपाईँलाई अलिअलि दक्षिणा टक्राइहाल्छु नि।
पैसा दिन्छौ भनेदेखि त म कुरो मिलाम्ला।
ल अहिले हजुरलाई यति।
ल ढुक्क मान, त्यो त प्रहरी आउँदैनन्।
ल हस्, हजुरलाई विजयादशमीको शुभकामना पनि छ।
ल तिमीलाई पनि शुभकामना छ, मजाले पैसा कमाऊ।
लङ्गुर बुर्जा खेलाएर के पैसा कमाएला र हजुर, यसो टाइम पास मात्रै हो।
किन कमाइँदैन, मजाले कमाइन्छ।
ल हजुरको मुखमा दुध र भात परोस्। हजुर म लागेँ।
ल ल जाऊ राम्रोसँग। ए काले, के गरी प्रहरी आइहाल्यो भने भाग्नु है।
पुलिसको विश्वास हुँदैन भन्थे, पुलिसको श्रीमतीको पनि विश्वास नहुने रहेछ। भर्खर प्रहरी आउँदैन भनी अनि पैसा लिइसकेपछि प्रहरी आयो भने भागा पो भन्छ।
होइन, टिको लगाइदिन्छु भनेको छोरीलाई ज्वाइँलाई कहाँ गए यति बेलासम्म? ए ज्वाइँ छोरी, ए छिटो आऊ न, फटाफट गर्नु।
अहिले आमालाई लगाइदिनुहोस् न बुवा।
ए आइसक्यौ नि, लु बस्नु बस्नु, पहिले आमालाई लगाइदिनु रे। लु तिमी रेडी हौ। ल सबै कुरा भलो होस्, भगवान्ले रक्षा गरून्। लोग्नेको बढी चियो चर्चो गर्ने होइन, अब चियो चर्चो नै गर्नु छ भने बरु ज्वाइँको गर्नु, अनि त्यो खुसिएको चुकुल ठिक होस्। ल तिमीलाई यही आशीर्वाद छ।
ए बुवा, अलि राम्रो राम्रो आशीर्वाद दिनु नि, के आशीर्वाद दिएको त्यस्तो?
होइन, योभन्दा राम्रो आशीर्वाद के हुन्छ? लोग्ने कहाँ जान्छ के गर्छ भनेर चियो चर्चो गर्नु राम्रो हो। सही कुरो भनेको छ मैले, सही आशीर्वाद दिएको छ मैले। चुप लाग तिमी।
लोग्नेको बेहोरा पनि त गतिलो हुनु पर्यो नि, चियो चर्चो नगर्नुलाई त।
ए यो टिका लगाउने बेला नि के थोत्रो थोत्रो कुरा गरेर। ल मैले टिका लगाइदिनु, उहाँ अध्यक्षज्यूका टिका लगाउनु जानु छ।
लु आउन ज्वाइँ आऊ, तिम्रै पालो त हो नि अब। लु भगवान्ले रक्षा गरून्। भर्खर भर्खर चाहिँ उपनिर्वाचनको कुरा चाल्दैछ, टिकट लिएर चुनाव जितेर एउटा मन्त्री पद पड्काइहाल्नु, अनि 7 पुस्तालाई पुग्ने गरी चाहिँ सम्पत्ति कमाउनु, अख्तियारको आगा नलागोस्, यही छ शुभकामना।
अस्ति नै मन्त्री हुँदाखेरि नै 7 पुस्तालाई पुग्ने त कमाइसक्यौ त, अझ फेरि कति कमाउनु पर्यो?
7 पुस्ताले मन्त्री खाएर हुन्छ, अनि 8औं पुस्ताले चाहिँ के खान्छ?
लु लु अब छोरीले टिका लगाइदिनुस्।
लु लु आऊ छोरी, अब तिम्रो पालो। ल
मलाई चाहिँ अलि राम्रो आशीर्वाद दिनुहोस् है बुवा।
पुरा आयु होस्। अर्को जन्ममा पनि मान्छे भएर जन्म्यो भने पहिलो जान चाहिँ पाइन्छ, तर नेतासँग चाहिँ पहिलो नजानु।
यो बुढो पनि के भन्छ भन्छ, त्यस्तो पनि भन्नुहुन्छ?
अब जसले पनि गाली गर्दाखेरि नेतालाई नै गाली गर्छ, अनि त्यस्तो नेतासँग पहिलो नजा भनेर भन्नु परेन?
तपाईँको आशिष लाग्ने हो र अर्को जन्ममा पनि मान्छे भएर जन्मियो भने नेता बाहेक अरू कोहीसँग पनि बिहे गर्दिनँ भनिरहेको छु।
किन नि?
नेताको श्रीमती भयो भने राज्यको ढुकुटीबाट विदेश घुम्न पाइन्छ भनेर।
यसपालि प्रेमनाथले छोरा पनि टिका लाउन पठाएनन्।
टिका लाउन 3-4 दिन अझै बाँकी छ नि त बुवा, पठाउला नि त।
एउटा आएन भनेको अर्को चाहिँ आयो। ए किन आएको त?
श्राद्ध खान। होइन, यो भुतिया कुरा सुन्न नै अचम्म लाग्छ भने टिका लाउन आएको मान्छेलाई किन आएको अरे? ल
तँलाई किन टिका लगाइदिनु म?
नलाइदिनु त ठिकै छ, नलाइदिने भए जान्छु म।
टिका लाउन आएको मान्छेलाई किन खाली निधार पठाउनु बुवा, लगाइदिनु न।
लाइज।
कोही पऱ्यो लु त जाऊ। आयो बाबा, ल आशीर्वाद चाहिँ राम्रो दिनुपर्छ नि, फेरि भन्दैछु।
ल ल ल खपर तैँले।
खपर नलाउने टिका।
नक्रा।
खप्पर भन्ने त भने यो आफ्नो यस्तो राम्रो निधारलाई खप्पर भन्ने, खसीको खप्पर हो यो।
ल ल ल तेरो निधार यहाँले।
ल
ल आफ्नो मान्छे सम्झेर टिका लाउन आइस, धेरै खुसी लाग्यो। अब जाँड छोड भन्दा मान्दैनस्, दुर्गा भवानीले तँलाई जाँड छुटाउन्।
ल मैले त्यो दुर्गाका पनि भवानीका नि जाँड खाने सोचेँ, उधारै दिँदैनन्। ल ल जे होस् मैले सके दक्षिणा राखेँ। ल आशीर्वाद दिनु।
ल ल भयो ल ल ल।
ल अहिले म जान्छु है त। ल बुहारी म गएँ है।
हुन्छ।
ल
हेर्नु त बुवा, जड्या भएर पनि आफ्नो संस्कृति बिर्सेको छैन। हेर्नु, जाने बेलामा ढोगेर गयो, पैसा राखिवरी त्यो पनि।
र मान्छे नराम्रो कहाँ हो र, जाँडले पो बिग्रियो त हो।
ए तिमी पनि भूतका टिका लाउन आएको? ल जाऊ जाऊ जाऊ।
हजुर।
ल।
Hi ghost, hello Kali.
अनि तिमी चाहिँ किन आएको नि?
लौ न, दसैँको बेलामा टिको लाउन आएको मान्छेलाई किन आएको भन्छ, टिको लाउन आएको नि।
ए अब टिका लगाएर पैसा पाइन्छ भनेर आएको होला। मेरोमा चाहिँ पैसा पाइँदैन, पैसा राखेर ढोग्नुपर्छ। पैसा भनेको मान्छे बेपत्ता भयो।
सिन्दुर हालिदियो भने दसैँको टिका लगाइदिनु परिरहेछ।
लगाइदिनु न त, ल ल
ए खास गरी के गरे आयो?
भने त हो नि, तपाईँ नि भागी भागी हिँड्न थाल्नुभयो।
टिका लगाउने बेला यस्तो नचाहिने कुरा गर्नुहुन्छ?
मलाई के भन्नुहुन्छ त नि, आफै कता कताबाट फुत्त फुत्त कुरा निकाल्नुहुन्छ।
ल ल छोडिदियो यो कुरा। दुर्गा भवानीले रक्षा गरून्। त्यो लाउरेसँग धेरै हिमचिम नबढाउनु, त्यसको धेरै भर पनि नपर्नु। ल
भर त तपाईँको पनि छैन नि, उमेरले नेटो काटिसक्यो।
के कुरा गरे तिमीले? अझै दुई चारवटी ल्याउन सक्छु बुझ्यौ?
ल ल दक्षिणा चाहिँ पाउन त।
अब धेरै दिन सकिँदैन। ल।
लौ न, 5000 देलान् भनेको त जम्मा 500 मात्र। लौ न, 5000 भने त बुढा त गायबै भयो त, झन् 10,000 भने भए त घाटै लानु पर्थ्यो होला।
ल यो त यहाँ पो झोक्र्याएर बसिरहेको छ। ओइ के भयो, किन झोक्र्याएर बसिया?
के गर्नु साहब, घरको याद आयो, छोरो टिका लाउन आउला भनेर बाउआमा कुरेर बसिरहेको होलान्।
तेरो जस्तै मेरो बाउआमा पनि छोरो टिका लगाउन आउँछ कि भनेर बाटो हेरेर बसेका होलान्। तर के गर्ने, हामी प्रहरीको जागिरै यस्तै छ।
मलाई त जागिर छोडौँ छोडौँ लाग्यो हजुर।
ए टिका लगाउन जान पाइनँ भनेर जागिर छोड्ने, जागिर खान कति गाह्रो छ तँलाई थाहा छ? काम नपाएर लाखौँ युवा युवती विदेशमा पसिना बगाउन बाध्य छन्, तँ चाहिँ खाएको जागिर छोड्छु भन्ने?
जागिर त कहाँ छोड्छु भने अरू साहब, यसो रमाइलो गर्न पाइएन पो भने त साहब।
तँलाई मात्रै रमाइलो गर्नुपर्ने? खोइ यो धोके कहिले रमाइलो गरौँ भन्दैन, अराएको काम खुरु खुरु गरिराख्छ।
आज त मलाई पनि रमाइलो गरौँ गरौँ लागेको छ साहब।
के रे के रे, तँलाई पनि रमाइलो गर्न मन लाग्यो रे? तँलाई चाहिँ के रमाइलो गर्न मन लाग्यो ल भन त।
सबैजना बसेर यसो चिरिप्प पान पा हुन्थ्यो साहब।
ल ल ड्युटी सकेर आओ अनि आज बसेर मजाले रमाइलो गरौँला।
आज पनि ड्युटी जानु पर्ने र साहब?
होइन, चाडपर्वमा झन् धेरै ड्युटीमा खटिनुपर्छ भने होइन मैले तिमीहरूलाई।
साहबले त आज ड्युटी जानु पर्दैन, रमाइलो गरी बस्नुपर्छ भन्नुहुन्थ्यो।
के रे के रे, आज ड्युटी जानु पर्दैन, रमाइलो गर्नुपर्छ भनिन् रे।
हो साहब, उहाँले त स्पेसल मालको व्यवस्था गरिसक्नु भएको छ।
के रे रक्सीको व्यवस्था गरिसकिन् रे। खोइ तिनी कहाँ गइन्?
प्रेमनाथ बुढा कहाँ टिका लाउँछु भनेर जानुभएको छ।
उल्टो सुल्टो।
पाँडुले घर पनि जान दिएनन्, अनि म त तपाईँकोमा टिका लाउन आएको प्रेमनाथ दाई।
कस्तो गान्डो जस्तो पाण्डु रहेछ त। अब दसैँ जस्तो चाडपर्वमा पनि घर नपठाउने।
नजिक होइन, मलाई पनि जान मन त थिएन। ल मलाई टिका लगाइदिइहाल्नुहोस् त, म गइहाल्छु।
ए ल भइहाल्छ नि। ल दुर्गा माताले रक्षा गरून्, आँटेको काम पुरा होस्, इन्सपेक्टर साहबको इच्छा पनि चाँडै पुरा होस्।
पाँडुले इच्छा गरेर मात्रै कहाँ हुने रहेछ र प्रेमनाथ दाई, योग्यता भएर पनि नहुने रहेछ। आफ्नो मान्छे भएन भने प्रमोसन हुनै गाह्रो।
मैले कहाँ प्रमोसनको कुरा गरे हो र?
अनि के कुरा गरे त?
एउटा छोरा खेलाउने इच्छा छ भन्नुहुन्थ्यो पाँडुले, त्यही इच्छा पुरा होस् भने नि।
हे प्रेमनाथ दाई पनि दसैँको टिका लाउँदा त अलि राम्रो राम्रो आशिष दिनु नि।
ले यो पनि नराम्रो हो र? अब हजुरलाई पाउने इच्छा छैन भने नपाउँदा भइहाल्यो नि। ल अब टिका टाल्नु सक्यो, अब अलिकति मासु खाएर जाउँ न है।
कति मासु खानु, मासु खाँदा खाँदा वाक्क भइसक्यो।
ल म त मासु नै मासु खान्छ भन्ठानेको, नखाने त्यसो भए।
पछि खाने गरी आउँला नि।
ए हो, ल ए ल ल।
ल अहिले म जान्छु है। ल।
ए माधुरी, जान्छु भनेर त कहाँ जान लाग्यो? हँ,
कहाँ जाने नि फुपू, टिका लाउनु जान्ला।
टिका लाउने काम सकिसक्यो भने कि होइनस् तैँले?
अन्त पो सक्यो त फुपू, लाउको हातको टिको लाउनु त बाँकी नै छ नि।
पर्दैन ती लाउरेको हातको टिका लाउन, तँलाई घरमा भित्र्याएको छैनन्।
तिनका जेठी उहाँ लन्डन गएपछि मलाई भित्रै हाल्छ नि आमा, दसैँको हातको पनि टिको नलाउनु त नि।
भोलि गयो नि त हुन्छ नि, तँलाई आजै जानुपर्ने, म आज जाउँ भनेको।
मेरी आमै नि त फुपू, तपाईँले पनि लाउरेको हातको टिको लाउने?
कसले लाउरेको हातको टिका लाउँछु भन्यो?
भर्खर तपाईँले टिको लाउन जान्छु भने होइन?
मैले लाउरेको हातको टिका लाउँछु भने हो त?
अनि कसको हातबाट टिको लाउँछु भने त?
टिका लगाइदिने मेरा मान्छे छैनन् र?
को छ र फुपू? बाबुआमा मरिहाले, फुपाजुले पनि छोडिहाले, अरू को छ र?
ती फुपाजुले छोडेर हुन्छ र? मैले अर्को फुपाजु बनाएको छुइनँ र?
तिमी त्यहीँनिर बस्दै गर न, म त्यहीँ आउँछु। कस्तो कुरा नबुझे?
ए छोरी, बस्दै गर भनेर कहाँ जाला?
कहाँ जानु नि, दसैँको बेला टिका लाउनु जान्ला।
टिका लाउने जान्ला अरे? कहाँ टिका लाउने?
निधारमा।
मैले टिका निधारमा लाउने गालामा लाउने भनेर सोध्या हो, कसो घरमा लाउने भनेर पो सोध्या त मैले।
साथीकोमा।
को साथी?
ड्याडीले चिन्नुहुन्न के? अब टिका लाउनु जाँदा पनि चोरलाई जस्तो केरकार गर्नुपर्छ त।
गर्नु पर्दैन त, बडीकी चेली कहाँ जान्छे के गर्छे सोध्नु पर्दैन त, त्यसै रिसाउँछे।
मेरो चिन्ता गर्नु पर्दैन क्या ड्याडी, अब म ठुली भइसकेँ।
त्यही ठुली भइस भनेर पो सोधखोज गरे त, बच्चा भए कसले वास्ता गर्थ्यो? जहाँ गए पनि छिटो आउनु ल।
हे भगवान, अहिलेका केटाकेटी फोन ल्यायो यत्तिकै गरेर दिन बिताउँछन्। अनि तिम्रो टिका टाला सकियो कि जानु छ?
कहाँ तपाईँको जस्तो दुई चार घर हो त, मेरो त अझै बाँकी छ नि। अझ कान्छा मामाकोमा त जानै पाएको छैन।
अनि तिम्रो कान्छा मामा त बलात्कार केसमा जेल पर्यो भने होइन?
मेरो त्यस्तो सोझो मामालाई बलात्कार केसमा जेल पर्यो भने।
ए चुप लागा। अनि त्यो हरिलटक खोइ?
बिहानै लङ्गुर बुर्जाको टाट लिएर जानु भएको छ।
अरे यो बुढेसकालमा के लङ्गुर पूजा खेलाउन मन लाग्यो होला त्यसलाई? पुलिसले लगेर जाग दिन्छ अनि थाहा पाउँछ।
पुलिससँग कुरा मिलाइसक्यौँ भन्नुहुन्थ्यो।
जति कुरा मिलाए पनि पुलिस कहिले आफ्नो मान्छे हुँदैन। अब त्यसमाथि त्यो कालु पाण्डे इन्सपेक्टर त कम्ती मुर्केको छ।
कालु पाण्डेसँग होइन, कालु पाण्डेको श्रीमती मम्मी पाण्डेसँग कुरा मिलाएको छ अरे।
ए आयो हजुर आयो, आउनुहोस् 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 आउनुहोस्। 5 को 10, 10 को 15, 15 को 20। ल बुर्जा खाली है, बुर्जा खाली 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 खाली। बुर्जा राखौँ राखौँ राखौँ।
ल बुर्जा खाली हो, ल मेरो बुर्जामा 100। ल
ल खुल्यो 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 खुल्यो, ल खुल्यो।
यसको कुरा सुनेर मेरो त कम्परै तातो आउँछ भने खालि खोलो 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 भन्छ, खोल्दै खोल्दैन, खलासी कराए जस्तो कराइ मात्रै रहन्छ। छिटो खोल्न।
खोलिहाल्छु नि, कतै गरेर राखे। ल खुल्यो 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 खुल्यो, ल खुल्यो।
ल
ल ल ल ल ल यता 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 ल ल ल ल
ल मेरो डबल हो।
ल आयो आयो आयो, ल लङ्गुर बुर्जा पर्यो, रोप्पे फल्छ रोप्पे फल्छ पर्यो।
कति खुल्यो खुल्यो भनेर खोल न खोल, चिरमा रहेछ क्या पैसा।
ल आयो है, रोप्पे फल्छ 5 को 10, 10 को 15, 15 को 20। ल राख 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 राख, ल खोइ,
मैले त तिराइदिएँ। ल तिम्रो राख, ल साथी हो।
ल राख्नु फेरि।
ल ल राख।
खोल्दैन हो मैले
ए ए ए कहाँ जान लाग्यो भने अब खोली त हाल्यो, अब खोल्ने खोल्ने।
तेरो यो लङ्गुर खोल्नु र काठमाडौँवासीले त्यो मेलेमुचीको पानी खाने भन्ने एउटै कुरो हो भने जान्छु म।
ह्यात्तेरिका अब खोल्यो कि? ल आउनु, ल खोल्यो खोल्यो, ल ल राख्नु त यहाँ।
साथी हो, खोल्ने। ल ल खोल है त। ल ल ल ल चिरमै चिरमै 300 है।
ल खोल्यो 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 खोल्यो,
ल 300 चिरमा ल खोलिहाल्नु हो।
ल खोल्यो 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 खोल्यो। पुलिस साहब।
ओइ लङ्गुर बिर्ता खेलाउने उहाँ गइस अब हिँड।
मैले होइन पैसा लिएर गयो क्या पैसा।
ए घाँस काट्ने को ल्याएको तैँले यहाँ?
बाले कस्तो नचिने क्या, मुस्कान हो क्या।
अनि किन ल्याएको त यहाँ?
उसले ल्याएको होइन क्या बुवा, म आफै आएको।
अनि तिमी चाहिँ किन आएको नि?
टिका लाउन आएको, दसैँको टिका लाउनु पर्यो नि त बुवा।
तिमीलाई टिका लगाइदिन के नाता छ?
बुवा पनि नाता त गाँस्दै गरौँ न नि, अहिलेलाई चाहिँ टिका लगाइदिनु न।
ल ल भित्र आइज। ल ल आऊ बस। ल ल अब देब्रे हातले टिका लगाइदियो भनेर नरिसाउनु नि, के गर्नु, आफ्नो दाहिने हात चल्दैन।
बुवाको दाहिने हात कर्नेलको गाईको गोबर सुन जाँदा गाईले लात्ताले हानेर नचल्ने बनाइदिएको रे।
ए घाँस खाने कहिले पो कर्नेलको गाईको गोबर सोर्न गए?
मलाई के थाहा त, भूतनाथ अङ्कलले त्यसै भन्नुहुन्थ्यो। ल ल टिका लगाइदिनुहोस्।
ल हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, यो पुन्टेलाई चाँडै छोडोस्।
के आशिष दिएको क्या बुवा? चाँडै नै बुहारी बनाउन पाऊँ भन्नुपर्नेमा चाँडै नै छोडोस् भन्नुहुन्छ।
अब बुवाले छोड भन्दैमा म तिमीलाई छोड्छु त।
ल ल
ल बुवा, अहिलेलाई चाहिँ म जान्छु।
ल ए घाँस खाने होइन, तँ चाहिँ कहाँ जान लाग्यो?
अब उनी यता आएपछि म पनि उता टिका लाउनु जानु पऱ्यो नि त, होइन?
उल्टो सुल्टो।
साप साप साप, के भयो के भयो? किन अस्याङ फस्याङ गर्दै आएको? एक्लै आइस त। अनि शिवरी खोइ त?
उहाँ आउन नमाने त हजुरलाई भन्न आएको साहब।
आउनु नमानेर भन्न आएको रे। होइन अघि जागिर छोड्छु भन्थ्यो, छोडेर भाग्यो कि क्या हो?
उता जाउँ न, थाहा पाइहाल्नुहुन्छ नि साहब।
उता जाउँ रे, के बोला हिँड्न त हिँड आइज।
ओ साथी, ओ साथी, त्यता होइन क्या, यता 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 के?
ओए तैँले कसलाई साथी भने? हँ, तँ मेरो साथी कसरी भएस्? हँ,
प्रहरी मेरो साथी भने होइन क्या मान्छे।
ए हो त है, तैँले मापसी गरेर आएछस्?
म कहिले पनि मापसे गर्दिनँ।
अँ
हेर्नुहोस्, तपाईँलाई विश्वास नलागे मेरो मुख सुन्नु त।
हा गर्दा छैन छैन छैन,
त्यही त भने, त्यही त भने।
यसको ताल ए घमट, के गरे तैँले यो? मान्छेले देख्यो भने के भन्छन्?
कसैले नि देखाएको छैन पाडु, मलाई कसैले नि देखाएको छैन।
चुप! तँलाई मैले मापासी चेक गर्न पठाएको कि आफै मापासी गरेर आइज भनेर पठाएको?
मैले मापसी गरेको छैन साहब।
चुप! यसरी डुङ डुङती गनाइरहेछ, अझ मापासी गरेको छैन भन्छस्?
आज दसैँ अलिकति खाउँ भन्यो यसले।
यस्ताको सङ्गता पर्या रहेछ, अनि किन नघिचोस् घामटले?
आफू खाने अनि हामीलाई भन्न पाइन्छ।
चुप लाग, बर्दा गराउँछस्। ऐ, यसलाई हिँड हिँड त खुर्किन हिँड।
होइन, तिमीहरू कहाँ जान लागेको?
टिका लाउन जान लाग्यो नि बुवा।
अनि टिका लाउन सकिसक्यो भने होइन?
होइन, प्रेमनाथ बुवाकोमा बाँकी छ, अनि जान लाग्यो।
के जानु त बुढाको टिका लाउनु, उनको छोरो त यहाँ आएन।
टिका लाउन अझै थुप्रै दिन बाँकी छ, आउलान् नि त बुवा। अब सधैँ गइरहेको, यसपालि नजाँदा रिसाउलान्।
के खाएर रिसाउँथे, दक्षिणा जोग्यो भनेर झन् खुसी हुन्छन् बुढा।
सबैजना तपाईँ जस्तो कङ्गाल कहाँ हुन्छन् र बा?
चुप लाग डाँडा। टिका लाउनु जाँदाखेरि खाली हात जानु हुँदैन, यसो केही फलफुल लिएर जानुपर्छ।
बुवाले धन्नै मान्नु पर्दैन, यी झोलाभरि फलफुल हालेर हिँडेका छन् है काली।
दिने बेला बुढाले 100 रुपियाँ दिँदैनन्, यत्रो फलफुल किन लैजानु पर्यो?
अब सधैँभरि जानुपर्ने होइन बुवा, वर्षमा एकचोटि आउने चाडपर्व, त्यो पनि अब दुई चारवटा स्याउ एक दर्जन केरा बोकेर के जानु भनेर नि।
ल जे जे लानु मन लाग्छ लिएर गए हुन्छ।
ए कति गनगन गरिराख्या भने, हिँड छिटो।
यो पोथीको जातै यस्तो भने।
मलाई दसैँका दिन पनि पोथी भने।
हे भगवान्, चुप लाग। यहाँ रोए पनि उहाँ टिका लाउने बेला चाहिँ नरोनी, फेरि पोथीलाई पोथी भन्दा रिसाउँछ। प्रेमनाथ बुवा, ए प्रेमनाथ बुवा, प्रेमनाथ बुवा कहाँ?
नमस्कार बुवा।
नमस्कार।
नमस्कार। अनि के गर्न आएका तिमीहरू?
टिका लाउन आएको नि बुवा।
झोला त ठुलै छ, कोसेली टन्नै दिएर टिका लगाउन पठाएछन् बुढाले छोरा बुहारीलाई।
बुवा के सोच्न थाल्नुभयो, टिका नलाइदिने?
के होइन के होइन, अब टिका लगाउन आएको मान्छेलाई म खाली निधार पठाउँछु होला त?
अनि अघि चाहिँ किन आएको भनेर किन सोधे नि?
ल अब टिकाको दिन नआएकोले रिसले त्यसो भने नि त मैले। ल भित्रै जाऊ, भित्रै जाऊ,
होइन भित्र नजाऊ होला, बाहिर बसेर लगाइदिए पनि हुन्छ।
बाहिर बस्ने।
अँ ल ल ल हिँड काली हिँड।
ल यता बस नि त, म टिका लिएर आउँछु। ल ल अब तिमीहरू यहाँ बस्दै गर, म टिकाको थाली लिएर आउँछु। अलिकति यस्तै छ कि बसाइ म। ल अब पहिलो तेरो पालो। ल नवदुर्गा भवानीले तँलाई सद्बुद्धि दिउन्, खसीको पार पारिदिउला भनेर दुनियाँलाई ढाँट्दै नहिँडुन्। अब जति आशिष दिए पनि तेरो बुद्धि नआउने भयो। यो देशको नेता र त उस्तै हुने भइस्। ल बुद्धि आओस्।
अब बुवालाई ढोग्नु पर्दैन।
बोबो पर्दैन, यसले ढोक्न होइन ढोक्न मात्रै जानेको छ। ल अब तिम्रो पालो। अब बुद्धि त तिम्रो पनि कहाँ गतिलो छ र। टिका लाउन लाए बेला किन छक्क पर्या? आए द्रोण सुते, बिहान चाँडै उठे, बुहारी भएर ढिलासम्म नसुते, मनले आँटेको पुरा होस्।
ल
होइन किन दुःख गरे यो?
अब यति पनि के दुःख हुन्थ्यो र बुवा?
ल ल ल
ल
ल अब ल ल ल भाग्यमानी भएस्, सौभाग्यवती भएस्।
बुवा खोइ ठुली गर्नु
केही खाएर जाउँ त है तिमीहरू,
होइन, केरा चिउरा खाएर भुँडी ढाडिरहेको छ बुवा, अन्त पनि जानु पर्यो नि त होइन, त्यही भएर जान्छु होला।
त्यही त, हामी लाग्छौँ, हामी लाग्छौँ,
केही नखाने?
केही नखाने लाग्छौँ बुवा।
हामी लाग्छौँ प्रेमनाथ भाइ।
ल
ल पछि आउँ त है तिमीहरू।
अलि हतारै छ, ल लाग्यो प्रेमनाथ बुवा।
आउँछु आउँछु आउँछु, हुन्छ।
ल ल ल। होइन यी घाँस खानेहरूले के ल्याएछन् त कोसेली? घाँस खानेहरूले फलफुल ल्यायो भने त कुहिया तरकारी पो ल्याएर मरेछन् त।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर कुकुर यता लुखुर लुखुर, उता दुगुर दुगुर, परालको अगुल्टो, दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल, तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो। आफ्नै कथा आफ्नै व्यथा, हेर्नुस् उल्टो सुल्टो।
मेरो कसरी साथी?
उल्टो
सुल्टो।